सुविधा सम्पन्न हस्पिटल बन्दैछ अनि त्यो बनिरहेको भवनहरू चाहिँ हामी हेर्नको लागि चाहिँ अघि बढिरहेछौँ। अनि विशेष गरी चाहिँ मकालु गाउँपालिका वार्ड नम्बर 5 स्थित चाहिँ मकालु गाउँपालिकालाई नै लाभान्वित हुने गरेको एउटा हस्पिटल भवन चाहिँ बन्दैछ। अनि त्यो बन्ने भवनको लोकेसन देखाउनुको लागि चाहिँ म आज यहाँ उपस्थित भइसकेको छु। सम्पूर्ण दर्शकवृन्दहरू होइन, तपाईहरुलाई चाहिँ यो पूर्वी पहाडी जिल्ला सङ्खुवासभा जिल्लाको मकालु गाउँपालिकामा बन्दै गरेको भौतिक पूर्वाधार र यहाँ सुविधा सम्पन्न हस्पिटल बन्छ भनेर तपाईहरुले सुन्नुभएको होला, कतिपय सुन्नुभएको छैन। अनि त्यो हेर्नका लागि चाहिँ आज म त्यो फिल्डतर्फ चाहिँ लागिराखेको छु। त्यो भवनहरू चाहिँ कस्तो बनिराखेको छ भन्ने कुरो चाहिँ तपाईहरुलाई म देखाउँछु। मकालु गाउँपालिका नुम बजारदेखि केही मात्र तल चाहिँ यो ढाडे भन्ने ठाउँमा चाहिँ त्यो हस्पिटल बन्दैछ र त्यहाँको विकास क्रम र त्यहाँको हस्पिटल बन्ने क्रम चाहिँ कस्तो अवस्थामा छ भनेर तपाईँहरूलाई देखाउनको निम्ति चाहिँ म अघि बढिरहेको छु। र काम धमाधम भइरहेछ र यो काम किन ढिलाइ भइरहेछ भन्ने पनि यहाँ इन्जिनियर सब लगायत यहाँको सम्पूर्ण कन्स्ट्रक्सनका साथीहरूसँग म अगाडि बढिरहेको छु। अनि तपाईँहरूलाई भन्नुपर्दाखेरि यो चाहिँ मकालु गाउँपालिकाको समग्र जिल्लाकै एउटा प्रपर्टीको रूपमा चाहिँ यो हस्पिटललाई लिन्छ, किनभने यस्तो दुर्गममा आएर पनि यस्तो हस्पिटल बन्दैछ होइन। त्यसको लागि तपाईँहरूलाई चाहिँ त्यो कस्तो के छ भनेर देखाउनको लागि चाहिँ उपस्थित भएको कुरा त मैले तपाईँहरूलाई भनिराखेको छु। अनि म अघि बढिराखेको छु। यो चाहिँ हामी सडक मार्फत बाइकदेखि पनि जान सकिन्थ्यो, तर हामी चाहिँ सिधै पैदल अगाडि बढिराखेका छौँ। हेरौँ त्यो फिल्डमा पुगेर कस्तो छ त्यहाँको दृश्य र कस्तो छ म हस्पिटल बन्न लागेर छ, म तपाईँहरूलाई देखाउनेछु त। अनि हामी चाहिँ अघि बढिराखेका छौँ यहाँबाट। अनि यहाँ ठेकदार लगायत यहाँ यो निर्माण सम्बन्धी चाहिँ लागि परिराख्नु भएको हाम्रो कन्स्ट्रक्सनका साथीहरूसँग चाहिँ हामी अघि बढिराखेका छौँ। यो बनिरहेको सुविधा सम्पन्न एउटा हस्पिटलको केही माथि आइसकेका छौँ र यहाँबाट यो दृश्य म देखिराखेको छु तपाईँहरूलाई। अनि सडक चाहिँ यहाँदेखि जान्छ, तर म चाहिँ सर्ट बाटो हिँडिराखेको छु तपाईँहरूलाई होइन। यो छोटो दूरी नुम बजारदेखि चाहिँ केही तल पर्छ यो लोकेसन चाहिँ होइन। एकदमै रमणीय स्वच्छ वातावरणमा यो हस्पिटल चाहिँ बन्दैछ। यो तपाईँहरूले भवन देखिराख्नुपर्छ। यो दक्षिणतर्फ चाहिँ मकालु गाउँपालिका होक्तक भन्ने ठाउँ छ भने पूर्वतर्फ चाहिँ रूपसङ र अरुणथ्री जलविद्युत आयोजनाको ड्याम साइट र इन्दो खोला र यो उत्तरतर्फ चाहिँ मकालु गाउँपालिका वार्ड नम्बर 4 पाथिभरा साबिक पाथिभरा रहेको छ र नुम बजारको पूर्वपट्टि चाहिँ यो भवन निर्माण भइरहेको छ। यो तपाईँलाई यहाँको विकास, यहाँ भइरहेको कामको प्रगतिबारे तपाईँलाई देखाउन लागिरहेका छौँ। यहाँ फिल्डमा तपाईँहरूले देखिराख्नु भएको छ जग लाउने काम चाहिँ धमाधम भइरहेछ। यो चाहिँ गत वर्षै सुरु भएको हो यहाँको काम चाहिँ, तर यहाँ दुर्गम भएकोले गर्दाखेरि यहाँको चाहिँ दैनिक प्रयोग गर्ने सरसामग्रीहरू चाहिँ टाइममा नआउने भएकोले गर्दाखेरि यो काम चाहिँ अलिकति सुस्त भइरहेको महसुस जो कोहीले पनि गरिरहेको छ। तैपनि यहाँको निर्माण कार्य अगाडि बढिरहेको म जानकारी गराउँछु। यो सडक चाहिँ अरुणथ्री जलविद्युत आयोजनाले ग्रामीण विकास अन्तर्गत यहाँको प्रत्यक्ष जनताहरूमा चाहिँ प्रभावित जनताहरूको लागि सेवाको निम्ति अरुणथ्रीले बनाएको सडक हो। यो ठाउँ तपाईँहरूले देखिराख्नु भएको छ। अनि यहाँ चाहिँ सडक चाहिँ यस्तो छ होइन। तपाईँहरूलाई यो हस्पिटलसम्म आउनको लागि यहाँको लोकेसन, यहाँको अवस्था हेर्दाखेरि चाहिँ एकदमै यो चाहिँ हस्पिटल बन्न लायक र सुरक्षित राम्रो ठाउँमा चाहिँ हस्पिटल बन्न लागिरहेको छ। तपाईँहरूले देखिराख्नु भएको छ। मकालु गाउँपालिकाको वार्ड नम्बर 5 स्थिति बन्न लागिरहेको यो हस्पिटलको निर्माणाधीन हस्पिटलको दृश्य तपाईँहरूलाई मैले देखाइरहेको छु। यहाँ काम चाहिँ विगत एक वर्ष अगाडि सुरु भए तापनि यहाँ काम चाहिँ तीव्र रूपमा हुन सकिरहेको छैन, किनभने यहाँ चाहिँ विशेष गरी अब सुविधा सम्पन्न हस्पिटल बन्न लागिरहेको छ र यहाँ चाहिँ एकदम यहाँको भौगोलिक अवस्था एकदमै सुन्दर छ र यहाँ साइटको भिजिट चाहिँ हामीले गरिरहेका छौँ। र यहाँको केही एक दुई घरहरू थियो, यो विस्थापित पनि भएको यहाँ होइन, तपाईँहरूले देखिराख्नु भएको छ। एउटा पुरानो घर यतातिर छ। यो चाहिँ मकालु गाउँपालिका बन्न लागिरहेको हस्पिटलको दृश्य हो र यहाँ धमाधम काम पनि भइरहेको छ। र यहाँ चाहिँ निर्माणको लागि चाहिँ विशेष गरी रड सिमेन्टहरू टाइममा नआउँदाखेरि कामको ढिलाइ भएको यहाँलाई म जानकारी गराउन चाहन्छु। साथै यहाँहरूकोतिर सिमेन्ट गिटी बलुवाहरू पनि यहाँ राखिएको छ र त्यहाँ होर्डिङ बोर्ड तपाईँहरूलाई म देखाउँछु। त्यो होर्डिङ बोर्ड मार्फत पनि तपाईँहरूले थाहा पाउनुहुन्छ यहाँको विकास निर्माण र यो योजना सम्बन्धी चाहिँ विस्तृत विवरण चाहिँ त्यही होर्डिङ बोर्डमा राखेको म तपाईँहरूलाई देखाउन चाहन्छु। तपाईँहरूलाई देखिराख्नु भएको छ यहाँ होर्डिङ बोर्ड। यहाँ होर्डिङ बोर्डमा लेखिराखेको छ मकालु गाउँपालिका गाउँ कार्यपालिका कार्यालय नुम सङ्खुवासभा योजनाको मकालु अस्पताल भवन 5 बेड योजना मकालु गाउँ ठेक्का नम्बर त्यहाँ सम्झौता सबै देखिराख्नु भएको छ नि। 6 करोड 73 लाख 57 79 भ्याट निर्माण व्यवसायी आरयु मैनाली प्याराम्याक्स जेबी सम्झौता मिति 79/12/23 सम्पन्न मिति 82/3 मा चाहिँ सम्पन्न गर्नुपर्ने हो। तपाईँहरूले यहाँको होर्डिङ बोर्ड मार्फत पनि यहाँको मकालु गाउँपालिकाको अस्पतालको प्रगति विवरण चाहिँ तपाईँहरूलाई मैले देखाइरहेको छु। यहाँ काम बनिरहेको छ धमाधम। आज चाहिँ विशेष गरी यहाँको मान्छे चाहिँ यहाँको सबै कामदारहरू चाहिँ बिदामा बसेकोले गर्दाखेरि आज यहाँ कुनै पनि कामदारहरू छैन। अनि यहाँ चाहिँ तपाईँहरूले जग देखिराख्नु छ, रडहरू र सबै फिनिसिङहरू ल्याइसकेको छ। यहाँ चाहिँ मैले अघि नै भनिसकेको छु, यहाँ चाहिँ कामदारहरू बिदामा बसेकोले गर्दा कामदार साइडमा आज कुनै पनि कामदारहरू छैन होइन। अनि त्यहाँदेखि कुनै पनि कामदारहरू छैन। अनि त्यसले गर्दाखेरि चाहिँ काम धमाधम भइरहेछ। अब काम यहाँको भवन निर्माण भइसकेपछि यहाँको चाहिँ पुरै स्ट्रक्चर तयार भइसकेपछि मैले तपाईँहरूलाई फेरि पनि भिडियो अपडेट गराउनेछु। अनि काम धमाधम भइरहेको छ। तपाईँहरूलाई यस्तो अवस्था छ। तपाईँहरूको यहाँको प्रगति विवरण सबै तपाईँहरूलाई देखाइराखेको अवस्था हो। 5 बेडको हस्पिटल हो है। तपाईँहरूलाई अब काम धमाधम छ। आज वर्करहरू सबै बिदामा छ क्या, त्यसले गर्दाखेरि हामीले चाहिँ वर्कर चाहिँ देखाउन सकिरहेको छैनौँ। अनि तपाईँहरूलाई यहाँको मकालु अस्पतालको 5 बेडको हस्पिटल निर्माणको सम्पूर्ण कामहरू तपाईँहरूलाई मैले देखाइराखेको छु र तपाईँहरूलाई कस्तो लागेको छ कमेन्ट गर्नुहोला। र यो हस्पिटल बनिसकेपछि यहाँ मकालु गाउँपालिका लगायत यसका आसपासमा रहेका जति पनि जनताहरूले चाहिँ बिराम हुँदाखेरि सेवा पाउनेछन् भन्ने हामीले अपेक्षा राखेको र यो काम सम्पन्न भइसकेपछि पनि यो भिडियोलाई अपडेट गरिनेछ भन्दै आजको भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लागेको छ कमेन्ट गर्नुहोला। यो भवन बनिसकेपछि तपाईँहरूलाई पुनः भिडियो लिएर चाहिँ यहाँको साइड देखाउनेछु। हस् त, बाई।